जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हामी लकडाउनको अवस्थामा छौँ र आज कतिजना नजिकैको मण्डलीमा दुई चारजना अर्थात् कतिजना आफ्नो घरमा कोठामा सङ्गति गर्न मन गरिराखेका छन् होला, कतिजना के गर्ने भनेर अन्यलमा छन्। यस्तो बेलामा पनि परमेश्वरको वचनकोबाट उत्साह दिनको लागि हाम्रो बीचमा अगापे चर्चको बिशप धनुषे परमेश्वरको वचनको सेवा गर्नको लागि आउनुभएको छ र परमेश्वरको वचन दुई धारे तरवारभन्दा पनि शक्तिशाली छ। साथसाथै आज विशेष गरी उहाँले परमेश्वरको वचनमा सङ्गति के हो, सङ्गतिको महत्त्व कति छ र सङ्गति गर्नुहुन्छ कि हुँदैन भन्ने बारेमा केन्द्रित रहेर परमेश्वरको वचन बाँड्दै हुनुहुन्छ। बिशपज्यू, जय मसीह।
जय मसीह तथा नमस्ते हाम्रा दर्शक महानुभावहरू। तपाईँहरूलाई धेरै जसोलाई थाहा छ, त्यही पनि म तपाईँहरूको नयाँ आएकोलाई म तपाईँहरूको बिचमा फेरि पनि भन्न गइरहेको छु। मेरो नाम बिशप धनुषे, म अगापे चर्चको। म तपाईँहरूको बिचमा यो कोरोना भाइरसले गर्दा मानिसहरू के आफ्नो चर्च पनि जान सकेको छैनन्। त्यही पनि म आज तपाईँहरूको बिचमा चर्च कसरी जानुपर्छ, चर्च किन जानुपर्छ, चर्च परमेश्वरको स्तुति लागि जानुपर्छ कि जानु पर्दैन भनेर म तपाईँहरूको बिचमा भन्न गइरहेको छु। कोही मानिसहरू चर्च नगएर घरमै बस्ने तयारीमा होला, तर आफ्नो कामलाई नछोड्नुहोस् प्रिय हो। आफ्नो कामलाई रेगुलरली गरिराख्नुहोस्। आफ्नो काम गरिराख्नु भयो भने परमेश्वरले तपाईँलाई धेरैभन्दा धेरै आशिष दिनुहुनेछ। म आज तपाईँहरूको बिचमा प्रेरितको खण्डबाट हेर्न गइरहेको छु। प्रेरितको खण्डबाट प्रेरित 2:42 देखि 47 सम्म यहाँ शीर्षक छ विश्वासीहरूको सङ्गति। तिनीहरू प्रेरितहरूका शिक्षक सङ्गति र रोटी भाँच्ने र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मको काम र चिन्हहरू भयो। विश्वास गर्नेहरू जति सबै एकसाथ बसे र तिनीहरूका सबै थोक साझा थियो। तिनीहरूले आफ्नो सम्पत्ति र मेलमात बाँच्नको जसलाई जे जे कुराको खाँचो पर्थ्यो सबलाई त्यो बाँडिदिन्थ्यो। तिनीहरू एक मनको भई मन्दिरमा एकसाथ उपस्थित हुन्थ्यो र घर घरमा रोटी भाँच्थ्यो र तिनीहरू खुसी र शुद्ध हृदयले मिलजुल खान्थ्यो र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थ्यो। उद्धार पाउनेहरूलाई परमप्रभुले दिनदिनै तिनीहरूको सङ्ख्या थपिदिनुहुन्थ्यो। हजुर, म यो बाइबलले यो सङ्गतिले के भनेको हो भनेर म तपाईँहरूको बिचमा केही कुरा बुझाउन गइरहेको छु। अहिले लकडाउनको बेला तपाईँहरू सङ्गति नै जानुहुन्न होला, तैपनि जानुहोस् प्रिय हो। एक मनको एउटा भएर पनि, एकता भए पनि आफ्नो घरमै सङ्गति गरेर पनि हुन्छ। तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँ गएर सङ्गति गर्नुहोस् प्रिय हो। मण्डलीमा आउनु पर्छ भन्ने केही पनि छैन। तपाईँहरू घरमै बसेर पनि सङ्गति गर्न सक्नुहुन्छ। परमप्रभुको महिमा जहाँ पनि हुन्छ। म आज तपाईँहरूको बिचमा यहाँ अब वाक्य गरेर बुझाउन गइरहेको छु। तिनीहरू प्रेरितहरूका शिक्षक सङ्गति र रोटी भाँच्ने र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। तिनीहरू प्रेरितहरू त्यहाँ आफ्नो सङ्गति गरिरहेका थिए अनि शिक्षा दिन्थे र मानिसहरू प्रेरितहरूको शिक्षा मान्दै गइरहेको थिए अनि मानिसहरू सङ्गति गर्दै थिए, परमेश्वरको उपस्थित गर्दै थिए, रोटी भाँच्ने र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। यिनीहरू रोटी भाँचेर परमेश्वरको सेवा गर्थे र परमेश्वरको दिनदिनै मानिसले यो नगर नगर भन्दा पनि तिनीहरू प्रेरितहरूले त्यो काम, आफ्नो काम, परमेश्वरको प्रशंसा गर्ने काम, परमेश्वरलाई महिमा हुने काम छोडेनन् प्रिय हो। हरेकका हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा नै धेरै अचम्मका काम र चिन्हहरू भयो। हरेकको हृदयमा आफ्नो प्रेरितहरूको माया लागेर आयो। प्रेरितहरूको शिक्षा मान्दै गए। धेरै मानिसले प्रेरितहरूको शिक्षा मान्दै गए र प्रेरितहरूद्वारा नै धेरै धेरै अचम्मको काम हुन थाल्यो। धेरै।
धेरै अचम्मको काम, धेरै अचम्मको काम हुन आँट्यो। प्रेरितहरूले आफ्नो संगति हौसला बढाउँदै गए, मानिसहरूलाई उद्धारको बाटोमा ल्याउँदै गए। कुनै मानिसहरू नरक जाँदै थिए, त्यो मानिसलाई स्वर्गको बाटोमा ल्याएर परमेश्वरको सेवा गर्दै जाँदै थिए। विश्वास गर्नेहरू जति सबै एकसाथ बसेर तिनीहरूका सबै थोक साझा थियो। विश्वास गर्नेहरू एकै मन, कसैले एउटा कुरा गर्ने, कसैले अर्को कुरा गर्ने होइन। त्यही पनि अहिलेको अवस्था हेर्नुहोस् प्रिय, अहिलेको मानिसहरूले एउटाले अन्य भाषा बोल्यो, अर्कोले विरोध गर्दै हिँड्यो। त्यस्तो होइन। पहिलाको जन्म, पहिला त अन्य सबैजना एउटाले अन्य भाषा बोल्यो भने सबैले अन्य भाषा बोल्थ्यो। परमेश्वरको एउटाले भविष्यवाणी गर्यो भने सबैले भविष्यवाणी गर्दै हिँड्थ्यो र अनि तिनीहरूसँग सबै थोक बराबर हुन्थ्यो, कसैको धेरै र कसैको थोरै होइन प्रिय, सबैको इक्वेल थियो, एउटाको पनि धेरै थिएन। तिनीहरू आफ्नो सम्पत्ति र मेलमात बेच्नको जसलाई जे जे कुराको खाँचो पर्थ्यो सबलाई त्यो बाँडी हुन्थ्यो। पहिलाका प्रेरितहरू आफू गरिब भएर पनि जो जो गरिब छ त्यसलाई सम्पत्ति मेलमाता बाँड्दै हिँड्थ्यो। तर अचेलको अवस्था हेर्नुहोस्, माने के माग्दै हिँड्छन् अचेल त। तिनीहरू एक मनको भई मन्दिरमा एकसाथ उपस्थित हुन्थ्यो र घर घरमा रोटी भाँच्थ्यो र तिनीहरू खुसी र शुद्ध हृदयले मिलजुल खान्थ्यो। तिनीहरू एकै मनको कठोर मनको भएर परमेश्वरको सेवा गर्दै हिँड्थ्यो, परमेश्वरको सेवा गर्दै हिँड्थ्यो। तिनीहरू परमेश्वरको मण्डलीमा एकसाथ उपस्थित गर्थ्यो, प्रशंसा गर्थ्यो, महिमा गर्थ्यो, परमेश्वरलाई खुसी बनाउँथ्यो, खुसी बनाएर बस्थ्यो। तिनीहरू घर घरमा रोटी भाँच्न हिँड्थ्यो र परमेश्वरको सुसमाचार बाँड्दै गइरहेको थिए। प्रेरितहरूले मिलजुल कर खान्थ्यो प्रभु भोज, परमेश्वरको रोटी र बाँच्ने कार्यक्रमलाई तिनीहरूले रेगुलर गरिरहे र परमेश्वरको प्रशंसा गर्दा र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई परमप्रभुले दिनदिनै तिनीहरूको सङ्ख्या थपिदिनुहुन्थ्यो र परमेश्वरले को प्रशंसा दिएर, परमेश्वरले प्रेरितहरूको यस्तो राम्रो काम दिएर परमेश्वरले तिनीहरूको सङ्ख्यामा थपी थपी दिनुहुन्थ्यो। कहिले एकजना थियो तब 20 40 गर्दै करोड पुर्याइदिनु भयो परमेश्वरले तिनीहरूको सङ्ख्या थपिदिनुहुन्थ्यो। र म तपाईँहरूको बिचमा यो लकडाउनको बेलामा म तपाईँहरूको बिचमा प्रार्थना गरिदिनुहोस्, तपाईँहरू पनि उत्साह हुनुहोस्। लकडाउनमा चर्च जान नछोड्नुहोस्। लकडाउनमा भए पनि तपाईँहरू चर्च जानुहोस्। जतिजना चर्च जानु भएको छैन तपाईँहरू हात उचाल्नुहोस् र परमेश्वरको सेवा गर्दै चर्च जानुहोस् र परमेश्वरको महिमा गर्न नछोड्नुहोस्। प्रिय हो, आउनुहोस्, प्रार्थना गर्नुहोस्। तपाईँहरूले आँखा चिम्म गरेर परमेश्वरको स्तुतिको लागि प्रार्थना गर्नुहोस्। प्रिय हो, हे स्वर्गमा बस्नुहुने महान पिता परमेश्वर बा, यो लकडाउनको बेला तपाईँले परमेश्वर बा कति मानिसलाई चर्च जाने मन दिनुभएको छैन पिता परमेश्वर बा, तिनीहरूलाई चर्च जाने मन दिनुहोस्। कुनै मानिसहरू चर्चमै बसेर, कोठामै बसेर आफू नजाने होला चर्चमा, पुलिसले समातेर कुट्छ कि भनेर डराइरहेको छन् पिता, तिनीहरूलाई डरको मन नदिनुहोस्। तिनीहरूलाई उसमै घरमै बसेर पनि परमेश्वरको स्तुति महिमा गर्ने मन दिनुहोस्। पिता परमेश्वर, म तपाईँलाई बिन्ती अनुरोध गर्दछु, हे स्वर्गमा विराजमान हुनुहुने पिता परमेश्वर बा, लकडाउनको बेलामा मानिसहरूलाई चर्च जाने मन छैन पिता परमेश्वर, तैपनि मानिसहरूलाई चर्च जाने मन दिनुहोस् पिता परमेश्वर, कि एकै मनको भएर एउटै घरमा बसेर आफ्नो स्तुति गरेर आफ्नै परिवारको स्तुति गरेर बस्न सके होस् पिता परमेश्वर। म तपाईँलाई बिन्ती अनुरोध गर्छु येशू प्रभुको नाममा, आमेन। तपाईँहरूले प्लिज जय मसीह टिभीलाई लाइक, सब्सक्राइब र सेयर कमेन्ट गरिदिनुहोस् र मेरो भिडियो सेयर गरेर लकडाउनको बेलामा मानिसहरूलाई उत्साह दिने मेरो वचनलाई देशभरि पुर्याइदिन म अनुरोध गर्दछु। हस्त तपाईँहरूलाई फेरि पनि जय मसीह र म अर्को बेलामा चाहिँ तपाईँहरूलाई प्रेम सम्बन्धीको वचन लिएर यहाँ उपस्थित हुन सकोस् भनेर प्रार्थना गरिदिनुहोस्। हस्त तपाईँहरूलाई जय मसीह।